नमस्ते छ सबैलाई, welcome मेरो फर्स्ट युट्युब भिडियोमा हैन। ढिला नगरी भिडियोतर्फ जाउँ। यहाँ सुन न, लोकेसन कस्तो दामी छ, एउटा टिकटक बनाइदिउँ न।
ओ कति राम्रो लोकेसन।
ल ल टिकटक बनाइदिउँ ल, फोकस चाहिँ अलिक कन्डोमा लिनु ल, भिडियो भाइरल हुन्छ।
ल ल भइहाल्छ। ल हो
ल ल
ल 3 2 1 गो। ओइ होइन, केटाहरू आइरहेछ यता।
खोइ कता
यहाँ त्यहाँ हेर है, केटीहरू कन्टो हल्लाएर टिकटक बनाइरहेछ, कन्टो हल्लाएर टिकटक बनाइरहेछ।
केटीहरूलाई त सजिलो छ भाइरल हुन टिकटकमा। यो माथिको यसरी र यो तलको यसरी हलायो भने कि सजिलै भाइरल भइदिन्छ यार।
के भनिस् बे जाठा? केटाहरूलाई सजिलो छ, केटीहरूको भाइरल भएको भिडियोमा रोस्ट हानिदियो अनि भाइरल भयो।
अब सल्टी, तिमीहरूले त यो माथि र तलको हलाएर टिकटकलाई आधी प्रोन्त बनाइहाल्यौ। अब त्यो तलको 2 इन्चीको बाटो पनि हेराइदिन्छौ कि?
जाठा
यसले मलाई छुयो रे भाइ।
2 इन्चीको भन्छौ, 4 इन्चीको छ मेरो बाटो।
अनि सोल्टिनी, तिम्रो बाटो पिच छ कि ग्राभिल हो?
पिच छौ सोल्टी पिच।
ओइ तेरो मेरो त पिचको बाटोमा मजाले चल्छ।
बस जस्तै।
आमा नि त तिमीहरू दुईजनाको ट्रेन जस्तो कुद्छ मेरो 4 इन्चीको बाटोमा।
बरु लोकल बस नै ठिक हुन्छ केटा हो, टाइट हुन्छ तर बिस्तारै जान्छ।
केटा हो, त्यही भएर बसको बाटो बनाउनु छ भने मलाई नि जोइन गर 4 इन्चीको बाटोमा।
आया तिमीहरू बसको बाटो बनाउने कुरा गर्दैछौ, म मर्दिनँ।
म छँदैछु नि, तिमी ट्रेनको बाटो बनाऊ, म बसको बाटो बनाउँछु।
सम्झ्यौ?
ओ मैया, तेरो पनि चुमचुम गर्दैछ।
म बसको बाटो बनाऊँ भनेको यो जाँठीलाई पनि चाहिएको रहेछ।
मलाई चाहिँ महिनाभरिमा खुनदान गर्नु लागि मात्रै बनाएको हो त, यो मलाई चाहिँ चाहिँदैन।
तिमीलाई चाहियो भने तिमी अर्को खोज नि त, तिमी हिरोनी छौ, यिनीहरू मलाई देऊ न त।
मलाई पनि त दियो र।
छोडा, यिनीहरू मेरो हो, म लोकल बस बनाउँछु।
त मलाई चाहिँदैन।
तिमी औँलाले काम चलाऊ।
यही हो तिम्रो साथीभन्दा माथि, यो कुरामा त पछाडि अटिस् त।
अब के गर्नु, यस्तै हो यस्तै हो।
त्यही हो।
तिमीहरू जे भन, तर हामी गरिब हौँ, हामीलाई त लोकल बस नै ठिक लाग्छ, सस्तो पनि पर्छ।
आमा आमा, यो केटाहरूले पनि बुझेन मेरो फिलिङ।
मलाई त आनन्द आयो यो केटाहरूको कुरा सुने। आहा, मेरो बाटोमा बस कुद्ने भयो, त्यसो भए म त खुसी। केटा हो चुम्मा।
ओ दिल खुस भइहाल्यो।
ओ दिल।
ओ केटा हो, अब त्यसो भए रत्न पार्क जानु परेन।
केटा हो, त्यसो भए यहीँ बनाउने त रत्न पार्क।
जाउँ न त, यही नजिकै छ एउटा ठाउँ, मलाई वेट हुँदैन।
जाउँ न त, जाऊ तिमी।
त्यसो भए म गएको घर।
जाऊ, काम छैन तेरो।
नमस्ते सबैलाई हैन, यो भिडियो इन्टरटेनमेन्टको लागि मात्रै बनाएको हो।
नमस्ते।
तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। जय नेपाल।
जय नेपाल।
जय नेपाल।
जय नेपाल।